यस्तो नगर के। सम्बन्धमा खटपट आउँछ भने कानुनी उपायहरू जति भने नि छ, हैन? बस्नै पर्छ, उसैसँग टाँसिएर बस्नै पर्छ भन्ने छैन। बस्यो भन्दैमा तिमीहरूलाई मार्ने अधिकार पनि छैन। सिन्धुलीको धुरा बजारको घटना होस् अथवा हालसालै अस्ति बिहिबार बिहान मात्रै गोर्खाको पालुङटार नगरपालिका वार्ड नम्बर 3 बोगटी गाउँमा एकजना 21 वर्षको नानीलाई उसको श्रीमानले कुटी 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 मारेको छ। यस्तो गर्ने अधिकार तिमीहरूलाई कहाँबाट आउँछ? कसले दियो तिमीहरूलाई यस्तो गर्ने अधिकार? तिम्रो पनि दिदीबहिनी होला, तिम्रो पनि बच्चा होला, छोरी होला, त्यसलाई त्यसरी कुटी कुटी मार्ने अथवा पेट्रोल खन्याएर मार्ने अथवा जुनसुकै यातना दिएर मार्ने, त्यस्तो मार्यो भने तिमीलाई के, तिम्रो मन कति कस्तो राक्षसहरू है तिमीहरू। यदि सम्बन्ध टिकाउन सकिन्न भने कानुनी लडाइँ लड्ने हो, कानुनी अधिकार, कानुनले अधिकार दिन्छ, सेपरेट छुट्टिएर बस्न सकिन्छ, छुट्टिएर पनि त आफ्नो जिन्दगी चलाउन सकिन्छ। मनै पर्दैन, मनै छैन, सम्बन्धमा मनै लागेको छैन भने छुट्यो, तर मार्नै पर्छ भन्ने अन्तिम विकल्प मार्नु हो। अस्ति मात्रै अब अनुष्का परियार जुन 21 वर्षको नानी, उसको बुढा शङ्कर सुनारले अब कुटी कुटी मार्यो अथवा मर्ने अवस्थामा पुगेर हस्पिटल लिएर गयो। आपिपल हस्पिटल पुर्याउँदाखेरि आपिपल हस्पिटलले चाहिँ उनलाई चाहिँ मृत घोषणा गरे। यस्तो नरपिचासहरू कहाँबाट जन्म हुन्छ?